हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
मैदानमा छन् क्याप्टेन अनमोल केसी अगाडि बढिरहेका छन्, उनलाई पास दिएका छन् सुनिल थापाले, यतापट्टि हानेका छन् प्रशान्त ताम्राकार, उतापट्टि कुरिरहेका छन् राजाराम पौडेल, राजाराम पौडेलले बल हाने विल्सन विक्रम राईलाई, विल्सन विक्रम राईले यतापट्टि उपासना ठकुरी, उपासना ठकुरीले पास दिएर लाँदैछन्, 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 सबैले छिर्के हान्न प्रयास गरिरहेका छन् तर अनमोल छलाउँदै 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 लगाएर गोल हान्न सफल भएका छन्। गोल।
फर्स्ट हिरो होइन, मेरो फर्स्ट को स्टार। मैले काम गरेको सुरुवात चाहिँ दाइसँग गरेको हो, त्योभन्दा अगाडि दाइको फ्यान होइन, र उहाँसँग काम गरेर आज 25 वर्ष भइसक्यो म इन्डस्ट्रीमा काम गरेको। त्यो पछि आएर अब बाउ छोरा दुइटैसँग म काम गरेँ।
भुवन केसी मेरो लागि फिल्म इन्डस्ट्रीमा he is like बलिउडको राज कपुर साहब, सुभाष घाई, because उहाँ जस्तो सोमेनसिप सायद आजसम्म हाम्रो नेपाल इन्डस्ट्रीमा कसैको छैन।
25 वर्षपछि आज मैले आएर अनमोल र भुवन दाई दुईजनैसँग यो क्याप्टन मार्फत काम गर्ने मैले मौका पाएको छु र म एकदमै खुसी छु र म भाग्यमानी पनि ठानेको छु।
र हामीले जे गरी भोगे पनि हामीले नाकाबन्दीको पीडा भोगेको छौँ।
इन्डियाले हामीलाई डोमिनेट गरेको छ हाम्रो देशलाई, हामी सबैजनालाई थाहा छ त्यो कुरा। त्यही चिजहरूलाई ओभरकम गरेर जुन हरेक नेपालीहरूको सपनामा छ कि नेपालले जितोस् भनेर, त्यही चिज हामीले क्याप्टेनबाट प्रुभ गर्न खोजेको छौँ।
मेरो फर्स्ट हिरो होइन, मेरो फर्स्ट को स्टार। मैले काम गरेको सुरुवात चाहिँ दाइसँग गरेको हो, त्योभन्दा अगाडि दाइको फ्यान होइन, र उहाँसँग काम गरेर आज 25 वर्ष भइसक्यो म इन्डस्ट्रीमा काम गरेको। त्यो पछि आएर अब बाउ छोरा दुइटैसँग म काम गरेँ।
भुवन दाइले चाहिँ 25 वर्ष पछाडि निर्ताजीलाई सम्झिनु भयो होइन, सम्झेर यहाँसम्म ल्याउन कति कसरत गर्नुभयो?
एकदम म निर्ताजीको आभारी छु। म निर्ता बम्बईमा थियो होइन, बिचमा फिल्म पनि गरिरहेको थिएन। फर्स्टमा त अब निर्ता दालभातमा मेरो भाइको फिल्ममा गएको सुन्दा नै मलाई खुसी लागेको थियो, किनभने निर्ता बम्बई जानु नपर्ने मान्छे किन गएको भन्ने सोचिरहेको थिएँ। र फेरि मेरो फिल्म क्याप्टेनको लागि पनि हामीले रिक्वेस्ट गरेको थियौँ, अनमोलले खास गरिकन निर्ताजीलाई बोलाउनुपर्छ भन्ने कुराले हामीले उहाँलाई बोलायौँ र उहाँ आइदिनु भयो। म एकदम आभारी छु। आफ्टर लङ टाइम दक्षिणा फिल्ममा सपना भई आँखामा भन्ने पछि फेरि अर्को सँगै हामी टुगेदर we are very happy.
उहाँको भिजिट भिसामा चाहिँ कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो, एकदम दामी लाग्यो। त्यो मैले हेर्ने बित्तिकै त्यो बेलामा किरणजीलाई मैले भनेको थिएँ, हरिवंशजीलाई भनेको थिएँ, यसले हुदुम मचाउँछ, गाना नै यस्तो छ, त्यो झलक नै यस्तो छ, अब फिल्म योभन्दा बवाल हुन्छ भनेर मैले एकदम अल the best.
म आउन पाइनँ त्यो दिन रिलिजको, त्यो दिन बेलुका आइपुगेँ, ढिलो आइपुगेँ र भिजिट भिजा सबैजनाले तपाईँले यस्तो प्रकारले सपोर्ट गरिदिनु भयो, सबजनाले मन पनि पराइदिनु भयो, सबलाई धन्यवाद छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
भुवन दाइले कतिको च्यालेन्ज फिल गर्नुभयो भिजिट भिसामा हेरेपछि निर्ताजीलाई प्रेजेन्टेसन तपाईँको क्याप्टेन?
एकदम राम्रो लाग्यो, एकदमै त्यसमा पनि निर्ताको डान्स बवाल छ, हुन त सबैको छ, सबै कलाकारको छ होइन। अब यसमा पनि अब दुइटै बवाल हुन्छ, दुइटै एकदम उत्तिकै उत्तिकै हुन्छ भन्ने मलाई लागिरहेको छ।
क्याप्टेन यो वर्षकै सर्वाधिक चर्चामा रहेको चलचित्र, धेरैले प्रतीक्षा गरेको चलचित्र। अब प्रतीक्षाका दिनहरू घट्दै घट्दै गएका छन्। फागुन 17 गतेबाट देशभरिका हलमा क्याप्टेन चल्ने भएको छ। क्याप्टेन फुटबलमा बेस रहेको चलचित्र, नेपाली चलचित्र। फुटबल भन्ने बित्तिकै संसारलाई जोड्ने यो खेल, सर्वप्रिय खेल, नेपालमा पनि उत्तिकै सर्वप्रिय यो खेल र यही खेललाई बेस बनाएर चलचित्र बनेको छ क्याप्टेन। भन्दाले सबभन्दा बढी मलाई सम्झाउने सुनिलको नाम छुट्या त छैन भनेर। Thank you दाई।
भुवनलाई मारिदिन्थेँ नि मैले।
दाई त्यो त तपाईँले अधिकार प्राप्त छ, भिलेनको काम के त अरू, क्याप्टेनलाई लानु पर्यो नि त अब। राम्रो छ। ल हेर्नुहोस्, यो हो नि त, यति धेरै क्यामेराले खोजिरहेछ अनमोललाई।
मार्यो मार्यो।
नेपाली चलचित्रको कार्यक्रममा यति धेरै क्यामेरा पहिलोचोटि पनि हुन सक्छ। यति धेरै क्यामेरा, यति धेरै सञ्चारकर्मी हुनुहुन्छ जो उपासना, प्रियङ्का र अनमोललाई आफ्नो क्यामेरामा, लेन्समा कैद गर्न खोजिरहनु भएको छ। बिचमा राख्नु पर्ला मेरो विचारमा।
अब यो टोली यहाँ आइसकेका छ। क्याप्टेन टिमसँगै क्याप्टेनलाई शुभकामना, शुभेच्छा, सद्भाव व्यक्त गर्नका लागि दिपाजी हुनुहुन्छ, जितुजी हुनुहुन्छ, झरनाजी हुनुहुन्छ, त्यसपछि क्याप्टेन टिम नै यहाँ छ। तपाईँहरू सम्पूर्ण आदरणीय पत्रकार, सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, चलचित्रसँग सम्बन्धित व्यक्ति विशेष हुनुहुन्छ।
एकदमै सिरियस उसको दाईको हस्पिटलमा एकदमै सिरियस केसमा आउँदाखेरि पनि हाम्रो यो कार्यक्रमलाई नाइ भन्न नसकेर मेरो भाइ आइदियो। हामी क्याप्टेन टिममा आभारी छौँ। सम्पूर्ण मेरो भाइहरू बहिनीहरू, पत्रकार भाइहरू पत्रकार बहिनीहरू, मभन्दा दाइ त छैन होला, डब्बु पनि मभन्दा सानै हो, भाइ नै हो डब्बु पनि। सो सबै मेरो भाइ बहिनी, पत्रकार भाइ बहिनीहरू हाम्रो क्याप्टेनलाई सपोर्ट गर्न यहाँसम्म आइदिनु भयो। यसको लागि हाम्रो क्याप्टेन टिम मुरी भुरी आभारी छौँ र क्याप्टेन टिमको सम्पूर्ण टेक्निसियन्स, कलाकारहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र फाइनली यो क्याप्टेनको ट्रेलर बनाउनलाई क्याप्टेन साहिल खान, उत्तम, सम्पूर्ण टिम, एडिटर दीर्घ, दिवाकर रातभरि बिहान 3 बजेसम्म बसेर काम गरिरहनु भएको थियो। सो हामीले धेरै असाध्यै उत्कृष्ट एकदमै बबाल फिल्म बनायौँ त हामी भन्दैनौँ, कोसिस हामीले जरुर गरेको छौँ। फर्स्ट टाइम फुटबल बेसमा फिल्म बनाउन कोसिस गऱ्यौँ, तर it's very difficult to make. यो फिल्म बनाउन सायद मैले अहिलेसम्म जिन्दगीमा यो film super duper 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 hit भयो भने पनि फेरि क्याप्टेन 2 बनाउनलाई सायद मलाई आँट आउँदैन होला। त्यति हामीले दुःख पनि पायौँ, तर मेहनत पनि गऱ्यौँ। कति ठाउँमा चाहेका जस्ता चिजहरू बनिएनन् पनि, भएका पनि छैनन् होला, त्रुटिहरू पनि छन्। यो हाम्रो लागि पनि फर्स्ट एक्सपिरियन्स थियो। कहिले गाली त कहिले ताली खाँदै अगाडि निरन्तर बढिरहेको छु। तपाईँहरूको सपोर्ट माया पाइराखेको छु र सधैँ पाइराखौँ भन्ने आशा गर्छु। र यही क्षेत्रमा मैले आफूले मात्रै नभएर मेरो छोरा अनमोललाई पनि बाबु तिमी यही फिल्डमै लाग्नुपर्छ भनेर अनमोललाई पनि यहाँ तानेर ल्याएँ। तपाईँहरूको मायाले हामी लागिरहेका छौँ। तपाईँहरू सबैले आशीर्वाद दिनुहुन्छ क्याप्टेनलाई भन्ने आशा लिएको छु।
अनि करोडौँ करोडका कुरा पनि आउँछन्। अनि अलिक विदेशका कुरा गर्नु छ भनेदेखि, इन्टरनेसनली रिकगनाइज हुनु छ भनेदेखि सुनिल थापा दाईलाई छोड्नै हुँदैन। दाइ अबका लागि दिपाजी।
Thank you नरेशजी, अनि दाईको शीघ्र स्वास्थ्य लाभको कामना। क्याप्टेनका सबै सहयात्रीहरू, स्पेसली भुवन दाई 40 वर्षदेखि लगातार अनवरत रूपमा यो क्षेत्रमा लागि पर्नु भएको छ र दाईलाई एउटा उपाधि पनि दिएका छौँ हामीले, युग नायक। यसको एउटा चाहिँ मेसो मिलिरहेको थिएन, तर आज क्याप्टेनले जुरायो। हामीले अमेरिकामा जहाजमा उडिराख्दाखेरि चाहिँ सुनिल दाई हामी सबैजना बसेर चाहिँ यति धेरै मेहनत गर्नुभएको छ चलचित्र क्षेत्रको लागि। आफू मात्र नभएर आफ्नो छोरालाई समेत अरूतिर पनि त जान सक्थ्यो नि त, आफ्नो सन्तानको त कुनै ग्यारेन्टी छैन कि यही क्षेत्रमा लाग्नुपर्छ भन्ने। तर पनि मेरो छोरालाई पनि मैले यही क्षेत्रमा लगाएँ र आफू पनि कसरी हुन्छ, जे गरेर हुन्छ, चलचित्र चाहिँ सुपर हिट बनाउनुपर्छ भन्ने जुन फर्मुला दाइले लिनु भएको छ। कहिलेकाहीँ के हुन्छ कसो हुन्छ त्यो त भगवान्को हातमा छ, हाम्रो हातमा केही पनि छैन। हामी त मेहनत गर्ने हो, एउटा राम्रो स्क्रिप्ट खोज्ने हो, मेरुदण्ड तयार पार्ने हो, त्यसपछि कास्टहरू तयार पार्ने हो, त्यसपछि त्यसलाई बगाउने काम डाइरेक्टरले गर्छ। दिवाकरजीलाई पनि बधाई। र म चाहिँ भुवन दाईकै तारिफ गर्छु। अनमोल त सबैको अनमोलै छ, त्यो गणनै गर्न सकिँदैन। आज त झन् अनमोल भएर आज कति राम्रो देखेको, एकदमै धपक्कै सेतो लुगा दागै लाग्छ जस्तो त्यो फेस नै, झन् सेतो लुगा लगाइदियो चमक रिफ्लेक्टै माथि गइरहेछ। ओके, अनि भुवन दाईलाई चाहिँ त्यो सोचिरहेको थियौँ र हामीले युग नायक घोषणा गरेका थियौँ, त्यो प्रोग्राम हुनै बाँकी थियो। भुवन दाई तपाईँ सदाबहार हुनुहुन्छ, सर्वप्रिय हुनुहुन्छ, युग नायक हुनुहुन्छ दाई। यसरी नै अविरल रूपमा चलचित्र क्षेत्रमा दाईको हामीलाई आवश्यकता आशीर्वाद छ र हामीले आशीर्वाद भन्दा पनि शुभकामना दिनुपर्छ। आज चलचित्र क्याप्टेनको जय होस्, हो कि होइन?
र आशा छ उहाँको ब्यानरबाट बनेका हरेक फिल्महरूले 2 करोड 90 लाख दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल भएको छ। यो क्याप्टनले पनि त्योभन्दा पनि बढी रेकर्ड राख्न सफल होस्। सम्पूर्ण क्याप्टेन टिमलाई धेरै धेरै धन्यवाद। जय दाल भात तरकारी।
Thank you दाइ। यो यसरी आउँछ यो पारा, यो जोस भन्ने मलाई थाहा थियो।
सबभन्दा प्रथम त very namaste to all my handsome and beautiful पत्रकार। Thank you. हजुरहरू यसरी फिल्म फङ्सनमा आइदिएको म we feel very proud कि हाम्रो इन्डस्ट्रीले धेरै प्रगति गरेछ भनेर। त्यसको लागि I am very very grateful and thank you once again. र अर्को कुरा, भुवन केसीको बारेमा कुरा गर्दा मैले उसलाई गाली गर्यो भने, नराम्रो कुराहरू गर्यो भने हजुरहरूले पताउनुहुन्न, तपाईँहरूलाई विश्वासै लाग्दैन होला। तर to be very honest, Bhuwan KC मेरो लागि फिल्म इन्डस्ट्रीमा he is like बलिउडको राज कपुर साहब, सुभाष घाई, because उहाँ जस्तो सोमेनसिप सायद आजसम्म हाम्रो नेपाल इन्डस्ट्रीमा कसैको छैन। उहाँले जुन हिसाबले फिल्म बनाउनुहुन्छ, डेफिनेटली फिल्म हिट होस् भनेर नै बनाउनुहुन्छ, तर उहाँको जुन मेहनत हुन्छ फिल्ममा, फिल्म मेकिङमा खर्चमा, फिल्म मेकिङको खर्चको बेलामा उहाँले बायाँ दायाँ माथि तल हेर्नुहुन्न, फिल्म मेकिङमा खर्च राम्रो गर्नुहुन्छ, तर अगाडि के भन्दैन। I am believe it or not, हाम्रो लागि नेपाल फिल्म इन्डस्ट्रीको लागि Bhuwan KC is a very brilliant film maker.
जुन जसरी चाहिँ मलाई चाहिँ यो क्याप्टेनमा एज अ कोचको रोलमा चाहिँ मलाई अफर गर्नुभयो र क्याप्टेनको टिमबाट चाहिँ नि यहाँहरू सबैलाई फेरि पनि स्वागत गर्न चाहन्छु। र क्याप्टेनको मेरो टिममा इशान हुनुहुन्छ। इशानकोबाट चाहिँ नि नेपालको एउटा चाहिँ नि नेसनल टिमको क्याप्टेनको तर्फबाट यहाँहरू सबैलाई फेरि पनि स्वागत र धन्यवाद दिन चाहन्छु। Thank you.
म उहाँलाई आफ्नो मान्छे भनेर भन्ने गर्छु। अबका लागि निरुताजी आफ्ना केही कुरा।
सर्वप्रथम उपस्थित हुनुभएका सम्पूर्णमा म निरुता सिंहको तर्फबाट हार्दिक हार्दिक अभिवादन र भुवन दाई तपाईँलाई धन्यवाद भन्न चाहन्छु, किनभने मैले फर्स्ट टाइम जब इन्डस्ट्रीमा आएँ दक्षिणा फिल्म, त्यसमा मेरो फर्स्ट को स्टार भुवन दाई हुनुहुन्थ्यो। त्यो टाइममा त हामी स्कुल पढ्दादेखि भुवन दाईको फ्यान, हामीले हिरो भनेर चिनेको नै भुवन दाई, र फर्स्ट टाइम उहाँसँग काम गर्ने मौका पाएँ मैले र म नर्भस भएको थिएँ। तर त्यो टाइममा भुवन दाईले मलाई जुन चाहिँ कोअपरेट गर्नुभएको छ, म त केही जान्दिनँ थिएँ, एक्टिङ नजान्ने होइन, अब केही अब क्यामेरा फेसिङ कस्तो हुन्छ केही जान्दिनँ थिएँ। त्यो टाइममा भुवन दाईले मलाई कस्तो हेल्प गर्नुभएको छ, मलाई सिकाउनुहुन्थ्यो कसरी क्यामेरा फेस गर्ने भन्ने। र आज त्यो फिल्म गरेको 25 वर्ष भइसक्यो। 25 वर्षपछि आज मैले आएर अनमोल र भुवन दाई दुईजनैसँग यो क्याप्टन मार्फत काम गर्ने मैले मौका पाएको छु र म एकदमै खुसी छु र म भाग्यमानी पनि ठानेको छु। सम्पूर्ण अनमोललाई स्पेसली thanks, किनभने यो गानाको लागि मलाई अनमोलले स्पेसली निरुता दिदी हुनुपर्छ भनेर भनेकोले गर्दा thank you so much Anmol.
यहाँ उपस्थित हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू र पत्रकार बन्धुहरू सबैमा हार्दिक नमस्कार छ। छोटो मिठो शुभकामना छ टक्राउनु भन्नुभयो। सो भुवन दा धेरै धेरै बधाई शुभकामना, दिवाकर भाइ शुभकामना र होल इन्टायर टिमलाई नै धेरै धेरै शुभकामना बधाई छ र मेगा स्टार अनमोल केसीलाई धेरै धेरै बधाई।
Thank you. अब क्याप्टेन पछि आउने भनेको ए मेरो हजुर 3 हो, त्यो अझ बढी सफल हुन्छ। एकचोटि जोरदार ताली झरनाजीका लागि। Thank you. अबका लागि जितुजी।
Thank you मेरो आदरणीय नरेशजी, तपाईँलाई परेको विपदको म पनि एकदम दुःखी छु। दाईको पूर्ण स्वास्थ्य लाभको कामना गर्छु, भगवान्सँग प्रार्थना नि गर्छु। आजै तपाईँले खुसखबरी सुन्नुहोस्, दाईको चाहिँ स्वास्थ्य राम्रो होस् भन्दै। र अर्को धन्यवाद, तपाईँले मलाई झरनाजीसँगै पारिदिनु भयो। यता अनमोलजीहरूसँग पऱ्यो भनेदेखि मेरो आउँदैन थियो आज मिडियामा। भुवन दाईको तारिफ सबैले गरिसक्नुभयो र मेरो आदरणीय दाई हुनुहुन्छ, युग नायक हो। भुवन दाईको योगदान नेपाली चलचित्र इन्डस्ट्रीमा सर्वप्रिय छ। सबैभन्दा धेरै योगदान दाईले गर्नुभएको छ, आफ्नो सारा जीवन चलचित्रमा लगाउनु भएको छ र अत्यन्तै राम्रो चलचित्र बनाइराख्नु भएको छ। दाईले खेलेका होस् अथवा बनाएको होस्, र मलाई लाग्छ क्याप्टेन चलचित्र अत्यन्तै राम्रो बन्नेछ। र क्याप्टेनको विषयमा मेरो एउटा यस्तो भनाइ छ। मैदानमा छन् क्याप्टेन अनमोल केसी, अगाडि बढिरहेका छन्, उनलाई पास दिएका छन् सुनिल थापाले, यतापट्टि हानेका छन् प्रशान्त ताम्राकार, उतापट्टि कुरिरहेका छन् राजाराम पौडेल। राजाराम पौडेलले बल हाने विल्सन विक्रम राईलाई, विल्सन विक्रम राईले यतापट्टि उपासना ठकुरी, उपासना ठकुरीले पास दिएर लाँदैछन्, लाँदैछन्, गोल ल यो 20 करोडको गोल होस् भन्ने म कामना गर्न चाहन्छु। Thank you very much. Thank you.
दिनुभयो हाम्रो हौसला, हामीलाई एउटा सपोर्ट गर्नको लागि त्यो हाम्रो सबैभन्दा ठुलो कुरा हो। Thank you Nita दिजु। म एसिस्टेन्ट क्ल्याप भन्दाखेरि दिदीसँग गीत गाएको थिएँ, हामी सँगै काम गर्दैछौँ। Thank you भुवन दाई। म यो भुवन दाईसँगको दोस्रो सहकार्य हो मेरो ड्रिम्समा, हामी सँगै काम गरेको थियौँ। काजल फिल्मसँग जोडिनु मेरो लागि एकदम ठुलो गर्वको कुरा हो, किन म आफू सानो हुँदा नै सिक्दै दाईहरूसँग सिक्दै यो ठाउँमा आएको छु। आज ठुलो एउटा आफ्नो प्लेटफर्म क्रिएट गरिसक्नु भएको दाईहरूसँग काम गरेको छु, मेरो लागि सबैभन्दा ठुलो खुसीको कुरा हो। क्याप्टेनको ट्रेलर हेरिसक्नुभयो, बाँकी यहाँहरूको के कमेन्ट्स के सुझाव छ त्यो म सुन्न चाहन्छु। यही नै भन्न चाहन्छु, thank you so much. ट्रेलरलाई हजुरले मन पराइदिनुहुन्छ भन्ने विश्वास छ हाम्रो। तपाईँहरूको हातमा छ। हिजो 3:30 बजीसम्म मेरो हातमा थियो, आज अब तपाईँहरूको हातमा छ, तपाईँहरूको भरोसामा छौँ हामी। बाँकी फिल्मले तपाईँहरूलाई कति मनोरञ्जन दिनेछ अथवा कुन जुन कन्टेन्टमा फिल्म बनाएको छौँ त्यो कन्टेन्टप्रति हामी त्यो विषयवस्तुमाथि हामी सायद फिल्मले तपाईँहरूलाई राम्रो हामीले फिडब्याक पाउनेछौँ भन्ने विश्वास छ। त्यही नै हो। Thank you so much.
चाहिँ म मेनली जिया दिदीलाई thank you भन्न चाहन्छु। उहाँले चाहिँ मलाई यो मुभीको अपर्च्युनिटी दिनुभएको हो। अनि म हाम्रो दिवाकर दाईलाई पनि एकदमै thank you भन्न चाहन्छु। उहाँले गर्दा नै मैले अब जति गर्न सकेँ त्यति उहाँले गर्दा नै हो, अनि भुवन सरले गर्दा नै हो। अनि त्यो मेरो को एक्टर्सहरूले नै मलाई एकदमै सपोर्ट गर्नुभयो। अनि म हाम्रो इन्टायर क्याप्टेन टिमलाई thank you भन्न चाहन्छु। अब सबैजना हेयर ड्रेसर दाई, स्पट दाईहरू सबैजनाले गर्दा नै यो मुभी पोसिबल भएको हो। अनि त्यही हो, thank you.
नमस्ते सबैजनालाई। फाइनली हाम्रो wait it's been over. I'm super excited. मलाई एकदमै एकदमै खुसी लाग्यो मलाई। एज मेता म्यामसँग साइडमा बस्दाखेरि हामी दुईजना एकदम सक थियौँ, हामी सरप्राइज थियौँ। एकदमै राम्रो लाग्यो मलाई trailer, and I'm really really thankful to the entire Captain team. They've been really supportive to me, and good luck to us. That's it. Thank you.
Thank you, all the best Priyanka. अब Anmol KC.
Hello everybody र नमस्ते यहाँ उपस्थित हुनुभएको सबै जर्नलिस्ट दाई दिदीहरूलाई। सबैभन्दा पहिला त तपाईँहरूलाई ट्रेलर कस्तो लाग्यो? Thank you so much. मैले पनि एकदमै प्रयास गरेको छु एउटा फुटबल प्लेयरको भूमिका निभाउनलाई। हुन त एकदमै गाह्रो थियो, it was very tough. Football मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो र मैले धेरै कम समय पाएको थिएँ, त्यही पनि मैले त्यतिमा हरि खड्का जस्तो कोचको मैले ट्रेनिङ पाएर मलाई जहाँसम्म लाग्छ मैले धेरै प्रयास गरेको छु इशानको क्यारेक्टर पोर्ट्रे गर्न। बाँकी thank you very much Dipashree दी यहाँ आइदिनु भएकोमा, झर्ना दिदी यहाँ आइदिनु भएकोमा, निरुता दी अनि जितु दाईलाई thank you so much for supporting us. And I think like हामी जहिले पनि नेपाली मुभिजहरू भएर चाहिँ एकअर्कालाई कम्पिटिटर्स भन्छ, त्यस्तो होइन। We are a family and we should always work as a team. किन भन्दाखेरि हाम्रो कम्पिटिटर्सहरू भनेको चाहिँ बलिउड र हलिउड मुभिजहरू हो, हामी नेपालीहरू भनेको सबै एउटा हो र हाम्रो क्याप्टेन मुभीले पनि त्यही चिज नै ट्रेलरमा पनि देखाउन खोजेको छ। जसरी बलिउडले हामीलाई, इन्डियाले हामीलाई डोमिनेट गरेको छ हाम्रो देशलाई, हामी सबैजनालाई थाहा छ त्यो पीडा, त्यही चिजहरूलाई ओभरकम गरेर जुन हरेक नेपालीहरूको सपनामा छ कि नेपालले जितोस् भनेर, त्यही चिज हामीले क्याप्टेनबाट प्रुभ गर्न खोजेको छौँ। एन्ड बाँकी त्यही भन्न चाहन्छु। Thank you everybody.
Thank you, thank you, all the best Anmol. अब यो टिमले बोल्नुपर्ने कुरा, भन्नुपर्ने कुरा प्राय आइ नै हाल्यो। अब तपाईँहरूको जिज्ञासा क्याप्टेन टिमले मेटाउनेछ।
मैले पहिला सधैँ नै मैले भन्ने गर्छु मनोज कि अहिले भर्खरै अनमोलले पनि भन्यो, हाम्रो प्रतिस्पर्धा भनेको कुनै हाम्रै देशमा बनेको अरू नेपाली चलचित्रसँग होइन। हामीले आज सबै नेपाली चलचित्रले प्रतिस्पर्धा विदेशी चलचित्रसँग गर्नु परेको दिन छ। एउटा सानो बजेटमा, एउटा सानो टिममा कति गाह्रो छ हामीलाई सुटिङ गर्नलाई, कति गाह्रो छ हामीलाई फिल्म बनाउनलाई। र त्यस कारणले हाम्रो प्रतिस्पर्धा जहिले पनि विदेशी फिल्मसँग हुनुपर्छ र एक दिन हामीले त्यो मनमा राखेर अगाडि बढ्यौँ भने एक न एक दिन हामी विदेशी सिनेमालाई जित्छौँ। त्यसका लागि सम्पूर्ण 3 करोड नेपाली दाजुभाइ दिदीबहिनी र सम्पूर्ण पत्रकार साथीहरूको सहयोग चाहिन्छ। हामी मेहनत गर्छौँ। त्यसै गरी क्याप्टेन फिल्ममा पनि मैले अघि नै भन्न छुट्याएको छु नरेश, म एउटा अरू पनि एउटा थप्न चाहन्छु। क्याप्टेन फिल्म किन यसको स्टोरी बेस्ट केमा छ भनेर भन्दाखेरि वान लाइन के भन्न चाहन्छु भने हाम्रो देशले वर्ल्ड कप जितेको हेर्ने सपना 3 करोड स्वाभिमानी नेपालीहरूलाई छ। हामी चाहन्छौँ हाम्रो देश वर्ल्ड कपमा जाओस्, तर त्यो सपना पुरा भइरहेको छैन। एक दिन पुग्छ, एक दिन त्यो सपना पुग्छ। त्यसको लागि हामीले हाम्रो एभ्री फुटबलरहरूलाई, हाम्रो एभ्री स्पोर्ट्सम्यानहरूलाई हामीले इन्करेजमेन्ट गर्नुपर्छ। हामी जनताले पनि हाम्रो स्पोर्ट्सम्यानहरूलाई, हाम्रो फिल्म मेकरहरूलाई, हाम्रो फिल्म आर्टिस्टहरूलाई माया गऱ्यो भने पो हामी एक दिन माथि पुग्छौँ। हामी कोसिस गरिरहेको छौँ। त्यसको लागि हाम्रो प्रतिस्पर्धा मनोज अरू कसैसँग छैन। हाम्रो सबै Nepali cinema super duper hit होस्। Thank you Manoj.
अनमोलले पहिले एउटा कुरा भनेको थियो, मेरो चाहिँ ग्यापिङमै फिल्महरू आउँछ, 6 महिना अथवा 1 वर्षको अन्तरालमा मात्रै मेरो फिल्महरू आउँछ भनेको थियो। मलाई लाग्छ त्यो राम्रो पनि थियो। तर अहिले चाहिँ फागुन 17मा क्याप्टन रिलिज हुँदैछ र चैत 29मा ए मेरो हजुर 3 को प्रचार भइरहेको छ, आउने कुरा आइरहेको छ। यो कुरा साँचो हो कि होइन, फिल्म आउँछ कि आउँदैन, अनमोललाई प्रश्न। अनि यता सुनिल दाईलाई प्रश्न, अघि सुनिल दाईले बाङ्गोतिर तिर हानेको जस्तो लाग्यो मलाई, मैले त्यो बुझेँ। एउटा मिडियामा चाहिँ दाईले मैले क्याप्टेन खेलेको पैसा पाएको छैन भन्ने खालको कुरा आएको रहेछ। ठुलो ब्यानरको फिल्म, अग्रज दाजुहरूले बनाएको फिल्ममा यस्तो कुरा आउनु फिल्म लाइनको लागि पनि अलिकति नराम्रो पो हुन्छ कि भन्ने खालको मेरो भएर मैले यो प्रश्न गरेँ, गर्न मिल्थ्यो या मिल्दैन त्यसको लागि सरी। र डायरेक्टर साहबलाई मैले ब्यानरमा हेरिरहेको थिएँ, स्टोरीमा सामिते राज तिमल सिन्हा थियो, तर कहीँ कतै सामिते दाईको नाम आएन र राइटर डाइरेक्टरमा डाइरेक्टरको नाम देखेँ। तपाईँहरूको द्वन्द्व चाहिँ पछिल्लो समय बढेको कारणले मेरो नाम हटाइदिनुहोस् उहाँले भन्नुभएको थियो या तपाईँले निकालिदिनु भएको छ, यो के हो खास कुरा यति बुझाउन।
Thank you for the question. सबैभन्दा पहिला मेरो क्वेसनबाट म सुरु गर्छु। Definitely time gap is always necessary for a movie, मलाई लाग्छ त्यो एकदमै ठिक कुरा हो। तर म एज एन एक्टर यही प्रमिस गर्छु कि मेरो हरेक मुभी जुन आउँछ विथ अ ब्याङ आउँछ र सबैजनाको मन जित्ने गरी आउँछ। Thank you.
Thank you. Hello, check. Hello, check. Thank you. Samir बाबु, तपाईँको क्वेसनको आन्सर दिनुभन्दा अगाडि मनोज केसीले एउटा प्रश्न राख्नु भएको थियो हाम्रो निर्माताज्यूलाई, तपाईँलाई कतिको रिस उठ्छ अर्कोले त्यही दिनमा फिल्म लगायो भने? म चाहन्छु कि मेरो पत्रकार साथीहरूलाई रिस उठोस् कि यो फिल्महरू नजुधोस् भनेर। हजुरहरूले चलचित्र पत्रकार सङ्घको अध्यक्षज्यूले मिलेर बरु गएर रिक्वेस्ट गर्नुहोस् कि भुवनलाई कि अर्को फिल्म मेकरलाई, किनकि हाम्रो लागि all movies are the same. किनकि मेरो लक्ष्य, मेरो लाइफ भनेको नेपाल फिल्म इन्डस्ट्री हो। अघि नै उहाँले भनिसक्नुभयो, हामीले कसैसँग कम्पिटिसन गर्दैनौँ। त्यही कारण I think हजुरहरूले पनि बल दियो भने मनोज बाबु, I think you can stop somebody from releasing or you can stop him. Anyways, Samir bro, अघि नै मैले जुन भनेको थिएँ, मेरो साइडमा कमेडियन एक्टर प्रोड्युसर हुनुहुन्थ्यो किरण केसीज्यू, अनि म हल्का जोक गर्छु है भने उहाँलाई। अब मैले यो कुरा जुन भन्दाखेरि तपाईँहरूले सायद त्यो इन्टरभ्यू जुन तपाईँले कुरा गर्नुभएको छ त्यो इन्द्रेणी.कममा आएको छ के अरे, राइट? तपाईँले पुरा इन्टरभ्यू सुन्नु भएको छैन होला, त्यो म बाजी राख्छु। त्यसमा मैले त्यस्तो के भनेको छैन। अहिलेसम्म मैले भुवनको खेलेको पैसा पाएको छैन र पाउँदैन भनेको छैन। मैले के भनेको छु भने he told me he'll give me before the release, so बात is clear होइन। अघि नै मैले ब्याङ्क होइन, अब ट्राइङ टु जोक। जोक के थियो भने सिम्पल थियो कि भुवनको बारेमा मैले नराम्रो नराम्रो कुराहरू गरेँ भने हजुरहरूले पत्याउनु हुन्न भनेर होइन, किन सबैलाई थाहा छ that Bhuwan KC is a genuine genuine film maker. अनि that's what I salute for, that's what I salute him for. अनि अर्को कुरा, अघि नै एउटा कुरा भन्न बिर्सेको थिएँ, यो film believe it or not, specially trailer हेरेपछि त मेरी कममा main character was Priyanka Chopra, and that was the first film, lady based heroine film, which joined 150 crore क्लबमा फर्स्ट टाइम। नहीं त जहिले पनि सलमान यिनीहरूको फिल्महरू करोडौँ क्लबमा हुन्थ्यो। र मलाई जहाँसम्म लाग्छ र मलाई जहाँसम्म लाग्छ र मलाई जहाँसम्म लाग्छ, Captain is going to be in one of those category, the best ever Nepali film I ever saw. ट्रेलरको कुरै नगरौँ, त्यो स्टोरी अघि नै भने, त्यो स्टोरी सुनेर मात्रै मैले यो फिल्म खेलेको हो। र अनमोल केसीले पनि जसरी प्रियङ्का चोपडाले बक्सिङमा मेहनत गरेको थियो, अनमोल केसीले पनि छोटो समयमा He look like a international football player. So congratulations Anmol and thank you so much.
सानो कुरा थप्न चाहन्छु। जस्तो मलाई के लागिरहेछ भने अब क्याप्टेन फिल्मको सफलता नचाहने, क्याप्टेन फिल्मलाई अलिकति नचलोस्, अब बिचमा डिस्टर्बेन्स गर्ने र क्रिटिसाइज गर्न, क्याप्टेन फिल्मलाई पर्पसली क्रिटिसाइज गर्न चाहने केही त्यस्तो त लाग्दैन। हामी सबैलाई माया गर्छौँ। केही व्यक्तिहरूले चाहिँ नि यो अस्ति पनि मैले सुनेँ, मैले अस्ति पनि एकजना साथीले सोध्नु भएको थियो कि राजाराम दाईको विषयमा। मैले पछि राजारामलाई सोधेँ, मैले राजारामजी तपाईँको बाहिरमा यस्तो कुरा आएछ, एकजना जर्नलिस्टले मलाई सोध्नुभयो भन्दा राजारामजीले के भन्नुभयो भने दाई मैले त कसैलाई भनेको छैन, मेरो डबिङै बाँकी छैन। सो यो सबै कुराहरू के छ भने हाम्रो फिल्मलाई इन्टेन्सनली कसैले बदनाम गर्न चाहेर बिगार्न चाहने तत्त्वहरू हुनसक्छ। एक्चुअली कुरा चाहिँ के भने कहिले पनि एज अ फिल्म मेकर मेरो फिल्ममा कसैलाई म पक्षपात गर्दिनँ। I love everybody, I respect everybody, जुनियरदेखि सिनियरहरूलाई। र कसैको पेमेन्टको त झन् कुरै छैन, जसले मेहनत गर्नुहुन्छ उसको फुल पेमेन्ट हामी दिन्छौँ। हो, कसैले बिचमा सुटिङ छोडेर जानुभयो, कसैले गर्नु भएन, ड्रप गर्नुभयो या बदमासी गर्नुभयो भने त्यति बेला कुरा अर्कै हुनसक्छ। बट मलाई लाग्दैन कि सुनिलजीले राजारामजीले स्क्यान्डल गर्नुभयो, कहाँबाट यो हावा आइरहेको छ। तर त्यो तत्त्वहरू क्याप्टेन फिल्म यति दर्शकले मन पराउनुहुन्छ भन्ने विश्वास लिएको छ कि त्यो तत्त्वहरूले क्याप्टेनलाई केही बिगार्न सक्दैन भन्ने मलाई लाग्छ।
देखियो, दुई तिनचोटि हेरियो, ट्रेलर एकदमै राम्रो उत्कृष्ट बनेको छ र इन्टायर सबै जर्नलिस्टहरूले यसलाई एप्रिसिएट गर्नुभएको छ, राम्रो बनेको छ भनेर। र ट्रेलर हेर्ने क्रममा ट्रेलर एकदमै प्याट्रोटिजम भावनाबाट प्रेरित छ, खेलमा एउटा प्याट्रोटिजम देखाउन खोजिएको छ, त्यो पनि राम्रो पक्ष हो। तर त्यहाँनिर एउटा प्लटमा चाहिँ के भनिएको छ भने मलाई जहाँसम्म लाग्छ कोच प्रशान्तजीले भारतको विषयलाई लिएर चाहिँ आफ्नो खेलाडीहरूलाई इन्हान्स गर्नका निम्ति तिमीहरूले नाकाबन्दी बिर्स्यौ, नेपाल प्रवृत्ति बिर्स्यौ भारतको भन्ने किसिमको कुराहरू त्यहाँ उल्लेख छ, एउटा कुरा होइन त। अब यो कुरा उल्लेख भइसकेपछि हामीलाई थाहा छ हो नेपाली जनताले नाकाबन्दी भोगेको छ, तर राज्यले नाकाबन्दी देखेन र भारतले पनि के भन्छ, नेपालमा नाकाबन्दी लागेको होइन, यो त तपाईँहरूकै विभिन्न पोलिटिकल पार्टीका कार्यकर्ताहरूले चाहिँ ब्लकेड गरेर नाकाबन्दी लागेको भन्ने किसिमको कुरो भारतको पक्षको आफ्नो अडान छ। त मेन चलचित्रमा चाहिँ एउटा प्याट्रोटिजमलाई इन्हान्स गर्नका निम्ति, त्यसलाई क्यास गर्नका निम्ति चाहिँ तपाईँहरूले त्यो कुरा उल्लेख गर्नुभएको छ, तर राज्यले पनि मान्दैन नाकाबन्दी भएको र भारतीय पक्षले पनि यो तपाईँहरूकै कारणले गर्दाखेरि चाहिँ ब्लकेड भएको, हाम्रो कारणले भएको होइन भनेर भनेको छ। त भोलि यो फिल्म त सेन्सरमा जान्छ, सेन्सरमा गइसकेपछि तपाईँहरूको यही भावनालाई भोलि सेन्सर बोर्डले चाहिँ चप गरिदियो भने तपाईँहरूको चाहिँ प्रतिक्रिया के हुन्छ? सेन्सर बोर्डलाई तपाईँहरूले कसरी ट्याकल गर्नुहुन्छ? यो विषयमा डाइरेक्टर र प्रोड्युसरले हामीलाई जवाब दिनुहुन्छ।
Thank you so much. यसमा चाहिँ नाकाबन्दी जोडिएको छ र सिमानाको कुरा पनि आएको छ। यो चाहिँ के छ भने पहिलो कुरो सिचुएसन के भने एउटा कोचले मेरो खेलाडीहरू फिल्डमा पठाउँदैछ भने त्यो खेलाडी एउटा युद्धमा जाँदैछ, पहिलो कुरा त्यो हो। दोस्रो कुरा हाम्रो प्याट्रोटिक एउटा जुन एउटा हाम्रो प्याट्रोटिक फिल दिन खोजेको छ त्यो यथार्थ हो र हामीले जे गरी भोगे पनि हामीले नाकाबन्दीको पीडा भोगेको छौँ, सिमानाको पीडा भोगेको छौँ, चाहे जुन हदमा भोग्यौँ, जुन केसमा भोग्यौँ त्यो यथार्थमा डिप्लोमेटिक हिसाबले स्वीकार गरे पनि नगरे त्यो हामी सारा नेपालीहरूले भोगेको पीडा हो, त्यो भित्र मेरो क्यारेक्टर पनि पर्दछ। त्यस कारणले गर्दाखेरि हामीले त्यो डायलग राखेको छौँ र त्यो सिचुएसन मेरो फिल्ममा छ। किनभने हामीले जुन अर्थमा भोग्यौँ तर पीडा त भोग्यौँ नि, नाकाबन्दीकै पीडा भोग्यौँ, सिमानाको पीडा पनि भोगिरहेकै छौँ। त्यो भोग्ने मान्छेलाई थाहा छ, हामी सारा नेपालीलाई थाहा छ होला। हाम्रो डिप्लोमेटिक अथवा पोलिटिकल हिसाबले त्यो कुरालाई जस्टिस नहोला, तर पनि हामीले भोगेको पीडालाई मात्र हामीले देखाएको हौँ। Thank you.
तर त्यही कुरा तपाईँहरूले देखाउनु खोज्नुभएको कुरा चाहिँ भोलि सेन्सरले देखाउन दिएन भने चाहिँ तपाईँहरूको प्रतिक्रिया के हुनेछ भने
मलाई लाग्छ कि सेन्सरले हाम्रो जब सिनेमा हेर्नेछ त्यो कुरामा रोकआउट गर्ने छैन, किनभने हामीले तपाईँले जति डायलग बुझ्नुभयो त्यतिले त्यो लाग्न सक्छ। तर सिनेमाको एउटा फ्लो हेर्दाखेरि, जुन क्यारेक्टरको जर्नी हेर्दाखेरि यो क्यारेक्टर यो भित्र पीडित छ, त्यस कारणले उसले बोल्न पाउनुपर्छ भन्ने लाग्छ तपाईँलाई, मेरो विचारमा।
भुवन दाईको पनि कुरा सुन्नु अलिकति।
यसमा मेरो क्वेसन ए आन्सर छ भन्दा एकछिन, भन्दा एकछिन है।
Okay,
नाकाबन्दीको कुरा गर्नुभयो, नाकाबन्दी ठिक हो यो कुरा होइन, तर जब हामीले अहिले भोगेको नाकाबन्दी छ यो मात्रै एकचोटि लागेको नाकाबन्दी होइन, यसभन्दा अगाडि पञ्चायतकालमा पनि नाकाबन्दी लागेको छ र त्यो प्रुभ भइसकेको छ होइन। यदि चाह्यो भने, एन्सर दिन चाह्यो भने त्यो नाकाबन्दी भन्न पनि सकिन्छ।
Thank you so much Sushilji.
thank you Sushil, thank you very much. र खास गरिकन हामीले चलचित्र क्याप्टेनलाई कसरी प्रस्तुत गरेर हामीले खोजेका छौँ भने भोलि तपाईँहरूले फिल्म हेरिसकेपछि महसुस गर्नुहोला। क्याप्टेन चलचित्रले हामीले 3 करोड नेपाली दाजुभाइ दिदीबहिनी जो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मात्र नभइकन देश बाहिर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू यदि हाम्रो देशलाई जरुरत पर्यो भने, यदि हाम्रो देशलाई कुनै पनि खाँचो पर्यो भने हामी एकजुट हुन्छौँ भन्ने हामीले देखाउन खोजेको छ र त्यो हुन्छौँ पनि। र क्याप्टेनको सबभन्दा मेन पोइन्ट नै क्याप्टेन फिल्मको स्ट्रङ पक्ष भनेकै क्याप्टेनले हामी कोही पनि अलग होइनौँ, हामी कोही पर छैनौँ। हामी 3 करोड नेपाली जहाँ बसे पनि यदि देशलाई जरुरत पर्छ भने हामी नेपालीहरू एकजुट हुन्छ भन्ने म्यासेज क्याप्टेनले दिन खोजेको छ। त्यसले गर्दाखेरि यो सिनेमाले त्यो जुन सन्देश दिन्छ, त्यो सिनेमाको जुन तपाईँले भन्नुभयो त्यो कम्प्लिट सिन हेरिसकेपछि तपाईँलाई त्यो लाग्दैन। र it's nice movie. यो बच्चादेखि सानो सानो बच्चादेखि लिएर यङ युथ बुढाबुढी सबैलाई हामी एक हुनुपर्ने रहेछ। परेको बेलामा जति फुटबलको मैदानमा होस् या जुनसुकै चिजमा जब देशलाई आवश्यकता पर्छ हामी एक हुन्छौँ भनेर दिन खोजेको छौँ। Thank you very much.
Thank you.